ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज पनि म प्रस्तुत भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी सपना फल नै लिएर। र आजको सपना फल त यति महत्त्वपूर्ण छ, यति विशेष छ कि किनकि तपाईँको आजको वैदेशिक यात्रासँग सम्बन्धित छ। तपाईँ कुनै पनि कारोबार व्यवसाय गर्दै हुनुहुन्छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने उक्त विषयमा सम्बन्धित एउटा ठुलो निर्णय दिन सक्ने खालको राम्रा नराम्रा हरेक प्रकारका सपनाहरूसँग विशेष गरेर आज नराम्रा सपनाको फल सङ्केत अलिक बढी छ। किनकि यदि तपाईँ सपनामा विदेश जान चाहँदै हुनुहुन्छ भने यस्ता सपना कस्ता बेला देखिन्छन् भने विदेश गएर तपाईँ यदि वैदेशिक रोजगारको लागि तयारी गर्दै हुनुहुन्छ या विदेश जाँदै हुनुहुन्छ र तपाईँको भिसा रोकिएको छ अथवा तपाईँको अन्तिम अवस्थामा गएर तपाईँलाई यात्रा रोकिनेवाला छ या कसैले तपाईँलाई फसाउन खोज्दैछ, तपाईँ षड्यन्त्रमा पर्दै हुनुहुन्छ भने अवश्य पनि यस्ता सपनाहरू देखिने गर्दछन्। यस्ता अशुभ सपनाहरू देख्नुभयो भने अवश्य पनि तपाईँले आफ्नो पैसा लगानी रोक्न सक्नुहुन्छ। लगानी नलगाउनु होला अन्तिम निर्णयसम्म नपुग्दासम्म, किनकि यी सपनाहरूका असफलताका निशानी हुन्। र विशेष सुनेका, देखेका, भोगेका कुराहरू र सपना शास्त्रले बताएका कुराहरूको निचोड यहाँ मैले अनुसन्धान गरेर बताउन गइरहेको छु। सपनामा तपाईँले यदि बिजुली झरेको अथवा बिजुली चम्केको या बिजुलीले झड्का हानेको या तपाईँलाई करेन्ट लागेको यस्तो खालको सपना देख्नुहुन्छ, गडङ एकदम बिजुली चम्केको, बादल घनघोर अँधेरिएको यस्तो देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई कुनै न कुनै ठुल्ठुलो एउटा सङ्केत आउनु सङ्केत देखिन्छ र कुनै न कुनै दैवी प्रकोप अथवा कुनै न कुनै आकस्मिक त्यस्तो एउटा चुनौती जो कि आफ्नो बसमा आफ्नो हातमा नहुने यस्तो खालको कुरा, यसलाई दैवीय प्रकोप पनि भन्न सकिन्छ। किनकि जो आफ्नो हातमा हुँदैन, जो आफ्नो बसमा रहँदैन, जसको समाधान हामी मान्छेबाट मुस्किलै हुन्छ, यस्ता खालको चिजहरूलाई प्रायः दैवी प्रकोप भन्ने गरिन्छ। यस्तो हुनेवाला छ भने पनि तपाईँलाई सपनामा त्यस्तो खालको सङ्केत देखिन्छ। र त्यस्तै गरेर अर्को एउटा तपाईँलाई सपना छ, सपनामा यो टाँगा देख्नु, जुन सपनामा घोडाले तानेर हिँडाल्ने जुन एउटा कुदाउने यस्तो खालको एउटा टाँगा हुन्छ, जुन टाँगा भन्छौँ, यो टाँगालाई सपनामा देख्नु पनि एउटा अशुभ मानिएको छ। यसलाई पनि अशुभ तानेको सङ्केत मानिएको छ। किनभने तपाईँको निकट भविष्यमा आउनेवाला समय छ भने त्यस्तो आउनेवाला समयमा तपाईँको कसै न कसैसँग ठुलो झगडा पर्न सक्छ, ठुलो विवाद पर्न सक्छ। यदि तपाईँले अझै विशेष गरेर यदि तपाईँले घोडासँग जोडिएको सपना देख्नुहुन्छ भने अझै लामो तपाईँको दूरीको यात्रा पनि हुन सक्नेछ। र त्यो यात्रा केही न केही यदि अँध्यारो खालको मौसम छ र क्लियर खालको स्थिति छैन, एकदम मौसम धुमिलो खालको छ, धुलो उडिरहेको छ र यस्तो अवस्थामा तपाईँ एकदम अन्यलताको साथमा तपाईँ त्यो टाँगामा बसेर कतै जाँदै हुनुहुन्छ अथवा त्यस्तो जाँदै गएर टाँगा देख्नुहुन्छ भने अवश्य पनि यो सपनाले विदेश त लान्छ, तर लगेर तपाईँलाई राम्रो सङ्केत खालको सङ्केत नहुन सक्छ यस्तो सपनामा, तर यात्रा पनि हुन सक्ने सम्भावना रहन्छ। र विशेष गरेर त्यो यात्रामा हिँड्दा हिँड्दा तपाईँको टाँगा चुँडेको छ, टाँगा बिग्रेको छ, बाटोमा अवरुद्ध भएको छ भने त्यो अवश्य पनि तपाईँको यात्रा रोकिनेछ। र त्यस्तै गरेर अर्को तपाईँको विशेष सपना छ यहाँ नाउ, डुङ्गा, तपाईँले जहाज देख्नु। यदि सपनामा तपाईँले कुनै पनि डुङ्गामा चढेर, नाउमा चढेर तपाईँ त्यस्तो गर्दै हुन्छ अथवा टक्क डुङ्गा देख्नुहुन्छ भने अवश्य पनि यसलाई जस्तै मानव देख्नुको अवस्था यहाँ केही अन्तर छ यहाँ, किनकि जस्तै राम्रोसँग एउटा पानी छ, तलाउ छ, झरना छ, जस्तै रारा दफा जस्तो, त्यस्तो फेवाताल जस्तो खालको छ र त्यस्तामा अनेकौँ प्रकारको विभिन्न तपाईँले नाउहरू डुङ्गाहरू स्वच्छ अवस्थामा देख्नुहुन्छ। टक्क कोही नाउहरूमा डुङ्गाहरूमा पौडिरहेका छन्, खेलिरहेका छन्, फोटा खिचाइरहेका छन्। यस्तो राम्रो एउटा बजारी जस्तो एउटा मेलाको रूपमा तपाईँले देख्नुहुन्छ, एउटा पर्वको रूपमा देख्नुहुन्छ भने त्यस्तो सपनाले तपाईँलाई मान सम्मान, कुनै न कुनै खुसी एउटा अवसर दिन सक्छ त्यस्तो सपनाले। तर त्यही सपना त्यही तपाईँले धमिलो पानी छ, एकदम अप्ठ्यारो परिस्थिति खालको छ, एउटा मलिन खालको छ, एकदम त्यति नरमाइलो खालको अनुभूतियुक्त छ। र विशेष गरेर डुङ्गाहरू नाउहरू एकदम बिग्रेका छन्, मैला मैला खालका छन्, खण्डित खालका छन्। र त्यो नाउमा तपाईँ यदि चढ्दै हुनुहुन्छ भने तपाईँ विशेष गरेर तपाईँ नाउमा चढ्दै हुनुहुन्छ र त्यो नाउ तपाईँलाई बिचमा गएर डुबाइदियो, कुनै न कुनै तरिकाले एकदम ढलपल ढलपल भइरहेको छ, डुब्ने सङ्केतमा छ, यस्तो अवस्था छ भने तपाईँलाई अवश्य पनि तपाईँ यदि तपाईँ आफै बसेर हिँड्नुभएको छ र तपाईँलाई कहाँ डुब्ने कहाँ डुब्ने यस्तो खालको एकदम के त्यस्तो खालको एउटा पारी तर्न पनि डरलाग्दो खालको स्थिति छ भने र यदि पारी नतरेको अवस्था देख्नुहुन्छ, बिचैमा डुङ्गा डुब्छ अथवा बिग्रन्छ अथवा अचानक त्यो पार नहुँदै तपाईँ सपनामा बिउजनुहुन्छ भने अवश्य पनि तपाईँको कामहरू विशेष रूपमा रोकिन्छन्। कुनै न कुनै आरोप लाग्न सक्छ, कुनै न कुनै षड्यन्त्रमा तपाईँ पर्न फस्न सक्नुहुन्छ। विशेष गरेर यहाँ झुठो आरोप लाग्ने पनि भन्ने सङ्केत गरिएको छ सपना फलमा। र त्यस्तै गरेर यदि सपनामा तपाईँले कुनै रथ, कुनै गाडा, बैलगाडी या कुनै रथ खालको त्यस्तो रिक्सा खालको यस्तोमा बसेर या अटोमा बसेर तपाईँ कतै जाँदै गर्नुहुन्छ अथवा त्यस्तो रथ देख्नुहुन्छ भने पनि यसले पनि विदेशै यात्रा लाग्ने, वैदेशिक यात्राकै सम्बन्धमा जनाउँछ, किनकि लामो दूरीको यात्रा भन्दा यसलाई।
यस्तो अवस्थामा पनि तपाईँको वैदेशिक यात्रातर्फ तपाईँ जान चाहँदै हुनुहुन्छ या तपाईँको यात्रा हुनेवाला छ भन्ने सङ्केत गर्दछ। र विशेष गरेर तपाईँले सपनामा रेलगाडी देख्नुहुन्छ भने अवश्य पनि यो कष्टकर यात्रा मानिएको छ। रेलगाडी देख्नु, छकछक गर्दै रेल हिँडेको देख्नु, रेलमा बस्नु चढ्नु, कतिबाट रेल आएको, रेल रोकिएको या रेल कतै जाँदै गरेको, कुनै पनि अवस्थामा तपाईँले रेल देख्नुहुन्छ भने यो रेल देख्नु पनि त्यति राम्रो मानिएन, कष्टकर यात्रा हुन सक्ने सम्भावना बताइएको छ। यात्रामा धेरै प्रकारका विघ्न बाधाहरू आउन सक्नेछन् र कतिपय अवस्थामा यदि यात्रा बिचमा रोकिन पनि सक्दछ, अवरुद्ध हुन सक्दछ। भने सपनामा तपाईँ कुनै विमान देख्नुहुन्छ अथवा कुनै हेलिकप्टर देख्नुहुन्छ भने यसलाई भने राम्रो मानिएको छ, किनकि कुनै राम्रो एउटा विमान या हेलिकप्टर टक्क कहीँ आनन्द शान्त रूपमा बसेको छ अथवा कहीँ उडेर हिँड्दै गरेको छ, या तपाईँ हेलिकप्टरमा बसेर राम्रो तरिकाले सुखद तरिकाले तपाईँ आफ्नो गन्तव्य यात्रा पार गरिसक्नु भएको छ। नदी नालाहरू झरनाहरू हुँदै, हिमालय पर्वत डाँडा काँडाहरू हरियाली जङ्गल हुँदै त्यसरी तपाईँ आकाशमार्गमा उड्दै रमाइलो तरिकाले तपाईँ त्यति हेलिकप्टरमा जाँदै हुनुहुन्छ र पार गर्नुभएको छ तपाईँले यात्रा भने यो भने अवश्य पनि तपाईँको मान सम्मान, तपाईँको भाग्य, तपाईँको किस्मत चम्किदिने र अचानक तपाईँलाई एउटा ठुलो सौभाग्यमा साथ दिने र विशेष गरेर विशेष खालका कुनै युरोपीय कन्ट्रीहरूमा तपाईँ जान पाउने र राम्रो खालको अवसर तपाईँले प्राप्त गरेर भविष्यमा आउने गरिबी निवारण, दुःख दरिद्रता निवारण र मान सम्मान, धन सत्ता अधिकार, कुनै पद प्रतिष्ठा प्राप्त गर्ने पनि तपाईँलाई सङ्केत गर्दछ। यदि हेलिकप्टर या कुनै विमान देख्नुहुन्छ भने, नत्र तपाईँले जहाज ओर्लँदै गरेको, कसैको घरमुनि जहाज रोकिएको घुमेको, कुनै ठुलो बुटो ढलेको यस्ता देख्नुहुन्छ भने बुढापाकाहरूको हिसाबमा मर्ने खालको सपना, कसैले न कसैलाई सङ्कट पर्ने, मृत्युले कष्ट पर्ने पनि भनिन्छ। हरेक सपना आफैमा अत्यन्तै महत्त्वपूर्ण र केही न केही नयाँ रहस्य बोकेका हुन्छन्। हरेक सपनाले सपना बुझ्न अत्यन्तै कठिन हुन्छ। सपनाको आकलन अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्दछ। हरेकले सपना देख्ने गर्दछौँ। कतिलाई विश्वास लाग्छ र कतिलाई लाग्दैन पनि, कतिले ध्यान दिन्छौँ, कतिलाई ध्यानै हुँदैन, थाहै हुँदैन, कतिपयलाई जानकारी नै हुँदैन र कतिलाई विश्वास पनि हुँदैन। तर यदि सच्चा हृदय छ, बेला बेलामा तपाईँले सपना ख्याल गर्नुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ र तपाईँलाई समय समयमा यस्ता अनौठा खालका सपनाहरू देखिन्छन् र ती सपनाहरू प्राय फलित हुने गर्दछन् भने अवश्य पनि तपाईँको सपना पुग्ने गर्दछ र तपाईँभित्र केही न केही दैवीय शक्तिले युक्त हुनुहुन्छ भन्ने पनि सङ्केत गर्दछ। र कतिपयलाई अहिले पनि सपनाहरू पुग्ने गरेका हुन्छन् र विशेष गरेर विशेष व्यक्तिलाई नै विशेष सपनाहरू देखिने पनि गर्दछन्, किनकि सपनाले पनि हरेक व्यक्तिलाई चुनेको हुन्छ, रोजेको हुन्छ। किनकि विशेष जसको जीवनमा विशेष केही घटना घट्नेवाला छ तबसम्म तब मात्र त त्यस्ता विशेष सपनाहरू पनि देख्ने गरिन्छ, नत्र सामान्य जनजीवनको लागि या बढी टेन्सनको अवस्थामा, बढी थकानको अवस्थामा पनि सपना खासै देखिँदैन। त्यस्ता बेलामा देखेका सपना पनि त्यति साह्रै फलित हुँदैनन् र सपनाको पनि एउटा समय हुन्छ। तपाईँले यदि बिहान पखको समय देख्नुहुन्छ, सूर्योदयको भन्दा 1-1.5 घन्टा अगाडि 4 बजीदेखि पछाडि भएको समयमा तपाईँ देख्नुहुन्छ र सपना देखेर तपाईँ यदि निदाउनु भएन, यदि बिहानको ब्रह्म मुहुर्तको समयमा तपाईँ देख्नुहुन्छ भने अवश्य पनि त्यस्ता सपनाहरू शीघ्र फल प्रदान गर्ने खालका हुन्छन् र सफल हुन्छन्। प्रायः त्यस्ता सपनाहरू पुग्ने पनि गर्दछन्। र हजुरले पनि सपनामा मलाई पनि त्यस्ता केही सपनाद्वारा केही न केही दृश्य देखियोस्, मलाई पनि सपनामा मेरा पनि सपना पुग्ने गरून् भन्ने चाहनुहुन्छ भने एउटा अमूल्य एउटा मन्त्र पनि छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यस्तो खालको एउटा यो मन्त्र छ। यसलाई तपाईँले विशेष रूपमा अनुष्ठान, जप, यज्ञ पनि तपाईँले साधना पनि गर्न सक्नुहुन्छ, यसलाई सिद्ध पनि गर्न सक्नुहुन्छ। 10,000 यसको जप गरेर 1,000 तपाईँले हवन पनि गर्न सक्नुहुन्छ र ब्राह्मण भोजन इत्यादि दक्षिणाहरूले तपाईँले यसलाई एउटा अनुष्ठानको रूपमा पनि लिएर यसलाई साधना गर्न सक्नुहुन्छ। र विशेष रूपमा यस्तो गर्नुभयो भने अत्यन्तै तपाईँलाई दिव्य सपनाहरू देखिने गर्दछन्। र यदि यसो अरू केही गर्न सक्नु भएन भने पनि साँझ सुत्ने बेलामा कमसेकम 3 पटक भए पनि यो मन्त्र जपेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई पनि केही न केही सपनामा सङ्केत दिने गर्दछ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। र यस च्यानललाई यदि यति बेलासम्म सब्सक्राइब गर्नुभएको छैन भने अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिनु होला। यदि हजुरले पनि कुनै न कुनै अचम्मका नौला सपना देख्नुभयो भने र सपनामा यदि विश्वास गर्नुहुन्छ भने र यदि तपाईँलाई कुनै नयाँ जिज्ञासा जाग्यो भने अवश्य पनि कमेन्टद्वारा सोध्न सक्नुहुनेछ। मैले आफूले जाने बुझाउँछ अवश्य पनि बताउने प्रयास गर्नेछु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी आयुर्वेद टिप्सहरू, कुनै पनि विशेष खालका यस्ता सपनाहरू र विशेष खालका तपाईँले ज्योतिषीय परा विश्लेषणहरू केही न केही तपाईँले आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ भने पनि अवश्य पनि तपाईँले सोध्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ सम्पर्कको लागि 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। यदि फेसबुक मार्फत अथवा अनलाइन मार्फत तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ, युट्युब मार्फत अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।